हेलो नमस्कार। मध्यपूर्वको च्याप्टर अहिले त खासै त्यस्तो केही छैन। मध्यपूर्वको बारेमा केही भनौँ जस्तो ब्रेकिङ जस्तो होइन, त्यस्तो केही छैन। अब यो अमेरिका र इजरायल चाहिँ अलिकति आन्तरिक मुद्दाहरूमा अल्झिएको हुनाले अलिकति केही चिजहरू अगाडि बढेको छैन। त्यो पनि जे छ त्यही बारेमा कुराकानी गरौँ। इजरायल चाहिँ नेतन्याहु सरकार गिर्ला जस्तो छ। नेतन्याहु आफै पनि उनको मुद्दाको सुनवाई हिजो थियो। हिजोको त्यसलाई स्थगित गर्न अनुरोध गरेको थिए, अदालतले मानेन। अनि उनको पार्टीलाई सपोर्ट गरेको एउटा सानो पार्टीले चाहिँ विपक्षीहरूसँग गएर एलायन्स गर्दैछ भनेको छ। त्यो भयो भने यता नेतन्याहु सरकार गिर्ने होला, नेतन्याहु आफै पनि जेल जाने होला। अनि त्यहाँ चाहिँ कट्टरपन्थी सरकार आउँछ। त्यो फेरि शान्ति चाहनेहरूका लागि त्यति सुखद समाचार होइन। इजरायलको त्यही हो। अमेरिका अलि इरान चाहिँ इन्ट्याक्ट नै छ, इरानको युनिफाइड नै छन्, त्यहाँको युनाइटेड छन्, त्यहाँको जुन एउटा एकता छ, एकता झन् कसिलो हुँदै गइरहेको छ। अब अलिक बढी कोलाहल अमेरिकामा छ। अमेरिकामा आज 60 दिन भयो युद्ध पुगेको। अनि 60 को अमेरिकाले अमेरिकी कुनै पनि राष्ट्रपतिले युद्ध चाहिँ 60 दिनभन्दा अगाडि लानुपर्ने भयो भने त्यहाँको कङ्ग्रेसबाट स्वीकृति लिनुपर्छ। अनि स्वीकृति बिना अगाडि लिन पाउँदैन। त्यो हुनाले आज त्यहाँको कङ्ग्रेसमा त्यहाँको डिफेन्स सेक्रेटरीलाई त्यहाँ ल्याएर आज सवाल जवाब गर्दैछन्। आज त्यही भइरहेको छ। अनि त्यसपछि खर्चको पनि कुरा आइरहेको छ। खर्च अहिलेसम्म 25 बिलियन भइसकेको छ भन्ने कुरो छ। युद्ध अगाडि बढाउने हो भने ट्रम्पले अलरेडी 200 बिलियन चाहियो भनेका छन्। अब त्यो कङ्ग्रेसले त्यसलाई स्वीकृति दिनुपर्छ, कङ्ग्रेसले त्यसलाई एप्रुभ गर्नुपर्छ। अब यी सबै कुराहरू हुनुपर्ने होला। आजको त्यो डिफेन्स सेक्रेटरीले कङ्ग्रेसहरूको चित्त बुझाउन सक्यो भने यी सबै कुराहरू पोजिटिभली अगाडि बढ्ने होलान्। अनि यसैबिच त्यहाँ हतियारको कुरा आइरहेको छ। त्यहाँको जेडी भान्सले हतियार, हामीसँग हतियार कति छ भन्ने बारेमा चासो लिएका छन्। किनभने त्यो मिडियाहरूमा एक अमेरिकामा फेरि युद्ध चाहिँ सुरु भयो भने एक डेढ हप्ताभन्दा बढी पुग्ने हतियार छैन भन्ने कुरा आएको छ। त्यसै विषयलाई चाहिँ राष्ट्रपति ट्रम्पले र राष्ट्रपति र उपराष्ट्रपतिले चासो लिएका छन्। अनि सुरक्षा निकायका प्रमुखहरूसँग जेडी भान्सले कुराकानी गर्दा स्पष्ट कुरो आएन। स्पष्ट चाहिँ कुरो नआएपछि यही कुरोलाई लिएर ट्रम्पसँग कुराकानी गरे भनेका छन्। यो चाहिँ अलिकति चिन्ताको विषय भन्ने कुरो छ, किनभने सुरक्षा प्रमुखहरूले चाहिँ आनन्द गरे होइन, त्यो छ। अनि ट्रम्पले फेरि आज एउटा नयाँ कुरो ल्याएका छन्, एमएसए, म्यारिटाइम सेक्युरिटी आर्किटेक्चर भनेर। यो चिज एउटा मस्यौदा बनाऊँ र मस्यौदा बनाएर यो होर्मुज खोलौँ भनेर एउटा चाहिँ यो आफ्नो पार्टनर स्टेटहरूलाई भनेका छन्, पार्टनर कन्ट्रीहरूलाई होइन, एसियन कन्ट्री भयो, जापान, कोरियाहरू भयो। अनि त्यसै गरी यता युरोपियन कन्ट्रीहरूले ट्रम्पले यो नयाँ प्रस्ताव गरेका छन्। अनि बेलायत, फ्रान्स र जर्मनीले चाहिँ हुन्छ छलफल गर्न भनेको छ। एसियातिरबाट कुनै रेस्पोन्स आएन, किनभने ट्रम्पको बाध्यता के छ भने अहिले इरानको भनेकै आधारमा चाहिँ होर्मुज खोलियो भने एउटा मोरलको कुरो हुन्छ, हार्यो भन्ने कुरो हुन्छ। त्यही हुनाले यसो अलिकति सबै कन्ट्रीहरूलाई साथमा लिएर खोलौँ भन्ने चाहिँ ट्रम्पको प्रस्ताव त्यस छ। अमेरिकाको हालत त्यस छ र अमेरिकामा विभाजन अलिक गहिरो गहिरो हुँदै गइरहेको छ। अनि उता विपक्षी पार्टीहरूले त आक्रमण गर्ने नै भए, एउटा आफ्नो भित्र रिपब्लिकनहरू भित्र पनि एकदम विभाजन अलिक गहिरो हुँदै गइरहेको छ। युद्धले जुन समर्थन गुमाउँदै गइरहेको छ। अमेरिकामा अलिक बढी चिन्ताको विषय छ। अब यता इरानतिर कुराकानी गरौँ। इरानतिर त अब एकता छ। इरानले आफ्नो एउटा परराष्ट्र मन्त्री मार्फत एउटा कूटनीतिक आफ्नो तीव्रता बेसरी बढाएको छ। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा उनीहरूले चाहिँ माहौल अलिकति एउटा आफ्नो समर्थनमा त्यो समर्थन अन्तर्राष्ट्रिय क्षेत्रमा बढाइरहेका छन्। अनि इरानले नयाँ प्रस्ताव गरेको छ, त्यो जलमार्ग पहिला आफूले एक्लै आफ्नो एक्लै इरानले मात्रै त्यसले चाहिँ पाउने रूपले अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ गर्नु पऱ्यो भनेको थियो। आज नयाँ गरेको छ। यो जलमार्ग चाहिँ अब ओमानले र इरानले आधा आधा दाबी गर्ने भनेको छ। त्यसले फेरि ओमान होसेको छ। अनि त्यसले फेरि अन्तर्राष्ट्रिय समर्थन पाउला जस्तो फेरि। अनि अर्को आइआरजिसीले दुईवटा कुरा गरेको छ। आज एउटा नयाँ हतियारको कुरा गरेको छ। अनि नयाँ हतियार हामीले हाम्रो नयाँ हतियार देख्यो भने कतै अमेरिकनलाई हार्ट अट्याक हुन्छ कि भनेको छ। त्यो नयाँ हतियारको आइआरजिसीको त्यो हल्लाले चर्चा पाएको छ। त्यो नयाँ हतियार के हो भन्ने थाहा छैन। यही बिचमा फेरि अमेरिकनहरूले चाहिँ यिनीहरूले आफै रिपोर्ट निकालेका छन्। आइआरजिसीले चाहिँ त्यो नयाँ तल त्यो जलमार्गको वरपर नयाँ माइनहरू बिछाएको छ भन्ने कुरो छ। अब त्यो कति सत्य हो थाहा छैन। अब यिनीहरू अमेरिकनहरूले भने सत्य नै होला। अनि आज फेरि खोमेनीको नयाँ वक्तव्य आएको छ। अनि खोमेनीले चाहिँ अब यो क्षेत्रबाट यो के अरे युरेनियम न्युक्लियर हाम्रो राष्ट्रको गौरव हो, यो विषयमा कुरो गर्नु भनेका छन्। अनि यो क्षेत्रमा अमेरिकनहरू, यो क्षेत्रबाट अमेरिकनहरू अब यिनीहरूको अन्तिम हो, यिनीहरूको बिदा हुनुपर्छ यहाँबाट भनेर त्यसरी भनेका छन्। अनि हिजो ट्रम्प र उसको कुराकानी भएको थियो पुटिनको यो विषयमा। अब त्यसको बारेमा विस्तृत आएन, विस्तृत भएर आउला। अब अहिलेसम्मको विकास यति हो। अब आन्तरिक जब चाहिँ इजरायल र अमेरिका आफ्नो आन्तरिक त्यो मुद्दाबाट बाहिर निस्किँदैन तबसम्म यी चिजहरूको कुराहरू अगाडि बढ्दैन। अब अगाडि बढ्यो भने कसरी अगाडि बढ्छ त भन्ने बारेमा अब यसमा दुईवटा कुरा छन्। एउटा त्यही होर्मुजको भइहाल्यो, एउटा चाहिँ न्युक्लियरको युरेनियमको हो। अब यसमा गेम अफ प्यासेन्स भन्ने कुरा भयो।
कसले धैर्य गर्न सक्छ भन्ने कुरो भयो, होइन? ट्रम्पले आज के भनेका छन् भने यो जलमार्ग चाहिँ लामो समयसम्म बन्द गर्न सेनालाई चाहिँ त्यसको लागि तयार हुन भनेका छन्। त्यो होर्मार्ग जुन एउटा होर्मुजमा इरान अमेरिकाले जो बन्द गरेको छ, होइन, त्यो बन्द चाहिँ लामो समयसम्मको लागि तयार हुन भनेका छन्। त्यसको उद्देश्य भनेको इरानलाई आर्थिक रूपमा टाट पल्टाउने हो। अब त्यो पनि असफल हुने कसरी देखिएको छ भने यता पाकिस्तानले हिजो अस्ति दुईवटा बन्दरगाह खोलेको थियो, आज छवटा कोरिडोर खोलेको भनेको छ, होइन? एउटा छवटा कोरिडोर खोलेको छ। यसको यो जुन अहिले यो मध्यपूर्वमा चलिरहेको नाटक छ, ड्रामा, यसको राइटर चाइना हो भनेको छ है। फेरि स्क्रिप्ट राइटर चाइना, चाइनाले यो गर भनेको छ, त्यो आधारमा इरानले पाकिस्तानले गरिरहेको छ। पाकिस्तानले आज छवटा कोरिडोर खोल्ने बित्तिकै यता अमेरिकनको योजनामा पानी फेरियो भनेको छ। अब किनभने अमेरिकाले इरानलाई चाहिँ त्यहाँ ब्लक गरेर आर्थिक रूपमा नष्ट गरेर आर्थिक रूपमा बाध्य गरेर अनि त्यसपछि यता सम्झौतामा ल्याउने भनेको यता पाकिस्तानले चाहिँ ठुलो रिस्क लिएर पाकिस्तानले अब त्यो छवटा कोरिडोर दुईवटा खोल्ने बित्तिकै अब इरानको त्यो उताबाट जुन आवाज एउटा इम्पोर्ट एक्सपोर्ट हुन्थ्यो त्यो यताबाट पूर्ति हुने भयो। त्यो यताबाट त्यो हुने बित्तिकै अमेरिकाले जुन चाहेको अनुसार जसरी चाहिँ त्यहाँ घाँटी थिचेर इरानलाई चाहिँ एउटा कुनै सम्झौतामा ल्याउन बाध्य पार्ने भन्ने अमेरिकाको प्लान थियो, त्यो प्लान असफल हुने भइहाल्यो। अनि त्यो हुनाले अब यो धैर्य गर्ने भनेको धैर्य गर्ने बाटाहरू अप्सनहरू जति चाहिँ धेरै इरानसँग छन् अमेरिकासँग कमै देखिन्छ। किनभने इरानले राखेको प्रस्ताव जुन इरानले राखेको प्रस्ताव छ सुनि दुनियाँ संसारलाई हेरेर उसले प्रस्ताव राखिदियो, पासा खेलिदियो नि त। संसारलाई के चाहिएको छ त्यो हेरेर पासा खेलिदियो। अमेरिकाको पासा भनेको संसारलाई चाहिए नि अमेरिकालाई चाहिए भन्ने मात्र छ। अमेरिकाले त्यो युरेनियम खोजेको छ, दुनियाँले महँगीबाट निस्किनु परेको छ बाहिर। ऊ स्वयं अमेरिकाभित्र पनि एकदम दिन प्रतिदिन उकुस मुकुस हुँदै गइरहेको छ, होइन? मैले अगाडिको भिडियो पनि भन्थेँ, अमेरिकनहरूले दुईवटा कुरालाई बहुत सेन्सिटिभ लिन्छन्, एउटा महँगी र एउटा आफ्ना सेना आफ्ना चाहिँ सैनिकहरूको लास। त्यो हुनाले महँगी दिनदिनै यति यस्तो हुँदै गइरहेको छ, यस्तो हुँदै गइरहेको छ कि अब अमेरिकालाई चाहिँ स्वीकारौँ, जलमार्ग खोलौँ हारियो, होइन, नखोलौँ पनि हार्दै गइरहेको छ। त्यही हुनाले अमेरिकन र इजरायलहरू चाहिँ आफ्नो आन्तरिक द्वन्द्वबाट निस्किने बित्तिकै अब यी कुराहरू अगाडि बढ्लान्। यी कुराहरू कसरी अगाडि बढ्छन् र जसरी अगाडि बढे पनि इरानकासँग जति अप्सन छन् इजरायल र अमेरिकासँग they have but they have the limited option.